नायक अनमोल केसीका फ्यानका लागि एउटा खुसीको कुरा, चलचित्र गाजलुपछि करिब 1.5 वर्ष अनमोललाई पर्दामा हेर्न पर्खिएका दर्शकले अब चलचित्र कृ लगत्तै अर्को एक चलचित्रमा पनि अनमोललाई देख्न पाउनेछन्। चलचित्र कृ माघ 26 गते रिलिज गर्न अनमोल आफै पनि हतारिएका छन्। यसको प्रमुख कारण अनमोल कृ लगत्तै आफ्नो होम प्रोडक्सनमा बन्न लागेको अनटाइटल प्रोजेक्टमा व्यस्त हुनेछन्। The super Kajol फिल्म्सको ब्यानरमा बन्ने चलचित्रलाई भुवन केसीले निर्माण गर्नेछन्। यो चलचित्रलाई ऐश्वर्य चलचित्रका निर्देशक दिवाकर भट्टराईले निर्देशन गर्दैछन्। अहिले लभ स्टोरी चलचित्र लेखनमा जमेका सामिप्यराज तिमल्सिनाले यसको कथा लेखिरहेका छन्। सामिप्य आफै पनि यसपटकको कथामा सन्तुष्ट देखिएका छन्। यो चलचित्रलाई आउँदो वर्षको भदौमा रिलिज गर्ने तयारी यसको निर्माण पक्षले गरेको छ। यसैले पनि अनमोल कृलाई माघभन्दा पछि रिलिज गर्न नहुने सोचमा पुगेका हुन्। कारण अनमोलले अभिनय गरेका चलचित्र रिलिजका लागि केही समय ग्याप रहने गर्दछ। अनमोल आफ्नो चुलिदो स्टारडमलाई बचाउन चाहन्छन्। कृ माघ 26 गते रिलिज भए लगत्तै नयाँ चलचित्रको छायाङ्कन फागुन 10 गतेबाट सुरु गर्ने तयारी निर्माता केसीले गरेका छन्। लेखक तिमल्सिना भन्छन्, अनमोल फेरि नयाँ भूमिकामा देखिनेछन्। यसपटक कथा बेग्लै छ। दर्शकले अनमोलको नयाँ गेटअप देख्नुहुनेछ। चलचित्र कृमा अनमोल चक्लेटी र एङ्ग्री अवतारमा देखिँदैछन्।